वर्ष अघिसम्म गाई भैँसी बाख्रा गोठालाहरू मात्रै देखिने चौरहरूमा अहिले रङ्गीचङ्गी मानिसहरू देखिन थालेका छन्। घाँस दाउरा बोक्नेहरूको लर्को देखिने डाँडा पाखाहरूमा अहिले पर्यटकहरूको घुइँचो बढ्न थालेको छ। डाँडामा रहेका सुन्दर चौर, लमतन्न परेका फाँट अनि तछाड मछाड गर्दै उभिरहेका थुम्काहरूले मनै लोभ्याउँछन्। बिहानीमा सूर्योदयको दृश्यले मोहित बनाउँछ, साँझ पख सूर्यास्तको दृश्यले डाँडामै बसिरहँ बनाउँछ। सुन्दरताका सबै रङहरू एकै ठाउँबाट देख्न पाइन्छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित ब्राेम्दिङ डाँडाको दृश्य हो यो। यो सुन्दर डाँडामा पर्यटकको भिड बढ्न थालेको छ। 2100 मिटरको उचाइमा अवस्थित ब्राेम्दिङ डाँडा महाभारत पर्वत श्रृङ्खला अन्तर्गत धादिङ र मकवानपुर जिल्लाको सिमानामा पर्दछ। यो डाँडा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएर पनि प्रचार प्रसारको अभावमा ओझेल पर्दै आएको थियो। पछिल्लो समय यातायातको व्यवस्था र स्थानीय बासिन्दामा पर्यटनप्रतिको चासो बढेसँगै प्रचार प्रसार सुरु भएको छ। यससँगै डाँडामा घुम्न आउने पर्यटकको सङ्ख्या पनि भत्तै बढेको छ। यस डाँडाबाट उत्तरतर्फ लामबद्ध हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण, माछापुच्छ्रे, गणेश, लाङटाङ, गौरीशङ्करदेखि सर्वोच्च शिखर सगरमाथाको चुचुरासम्म आँखै अगाडि देख्न सकिन्छ। दक्षिणतर्फ बागमती प्रदेशको राजधानी हेटौँडादेखि पर्साको वीरगञ्ज बजारलाई अवलोकन गर्न सकिन्छ। मौसम खुलेको बेला भारतको रक्सोल बजारसम्म पनि देख्न सकिन्छ। त्यसैगरी चितवनको भण्डारा बजारदेखि गोर्खाको मनोकामना मन्दिर पनि यही डाँडाबाट देख्न सकिन्छ। काठमाडौँको चन्द्रागिरी र ललितपुरको फुलचौकी डाँडा पनि यसै स्थानबाट अवलोकन गर्न सकिन्छ। एकै ठाउँमा उभिएर उत्तरमा मनोरम हिम श्रृङ्खलादेखि तराईको समथर भूभागसम्म अवलोकन गर्नका लागि ब्राेम्दिङ डाँडा उपयुक्त गन्तव्य भएको पर्यटन क्षेत्रमा लामो समय काम समेत गरेका स्थानीय श्याम लामा बताउँछन्।
जसरी माउन्टेन फ्लाइट, पर्वतीय उडान भन्ने जुन बिहान बिहान माउन्टेन फ्लाइट हुन्छ, प्लेनमा चढेर हिमालको छेउबाट हेर्दाखेरि जसरी हिमालको रमणीय दृश्य देखिन्छ, उत्तरपट्टि फर्केर हेर्दाखेरि हामीले त्यही हिम श्रृङ्खला देख्छौँ। त्यसको ठ्याक्कै पछाडिपट्टि अर्को देश पर्दछ, हामीले त्यो ठाउँसम्म देखिरहेछौँ। र यसरी दक्षिणपट्टि फर्केर हेर्ने हो भने मध्य पहाडको ठ्याक्कै महाभारतको लेकको चुचुरोमा हामी अवस्थित यही ठाउँमा हामी बसिरहेछौँ। उत्तरतिर ठ्याक्क दक्षिणतिर हामीले हेर्ने हो भने चुरे पहाड, दक्षिणको समथर भूभागभन्दा अलिकति वरको भूभागलाई अलिकति उठेको डाँडो जुन छ त्यसलाई चुरे पहाड भनिन्छ। र चुरे पहाड र बिचको मध्य पहाडको महाभारत लेक, उत्तरपट्टि हेर्दा हिमाल र दक्षिणपट्टि हेर्दा चुरे पहाड र ठ्याक्कै हामीले मध्य पहाडको हेर्दा महाभारत लेकमा यो डाँडो पर्दछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समय राजनीति गरेर केन्द्रीय सदस्यसम्म बनेका श्याम लामा केही महिना अघि नेपाली काङ्ग्रेस प्रवेश गरेका थिए। लामाले ब्राेम्दिङ डाँडा राजनीतिक पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण रहेको दावी गरे।
जस्तो नेपालको राजनीतिमा एउटा ठुलो घटना 2017 सालमा राजा महेन्द्रले बीपी कोइराला चाहिँ तरुण दलको उद्घाटन गरिरहँदा, तरुण दलको उद्घाटन गरेर प्रधानमन्त्रीको रूपमा तरुण दलको बबरमलमा उद्घाटन गरिरहँदा त्यहीँनिर राजा महेन्द्रले पुस 1 गते चाहिँ कु गरेर त्यहीँनिर सैनिकले 8 वर्ष चाहिँ सुन्दरी जेल हालिदियो। त्यसपछि काङ्ग्रेसहरूले, नेपाली काङ्ग्रेसले ठुलो विद्रोह गर्यो। यो ठाउँमा विद्रोह गर्दाको परिस्थिति जोरुङको टारमा ब्यारे गाएर बस्यो। ब्यारे गाएर बस्दा के हो भने सूर्यबहादुर डिम्नुङको नेतृत्वमा यो चाहिँ कसरी यो ब्यारेकमा हामीले आक्रमण गर्ने त भन्दाखेरि मेसिन गन ल्याएर यहीँबाट चाहिँ तयार गरेर फिट गरेर ठ्याक्क हानौँ भन्ने किसिमको उहाँहरूको तयार गरेर आक्रमण गरौँ भन्ने तयार, तर मेरो सबै आफन्त पर्छ त्यहाँनिर, त्यो नहानौँ भन्ने किसिमको भने मैले योसँग प्रसङ्ग के जोड्न खोजेको हो भने यहाँनिर हामीले राजनैतिक पर्यटक पनि हुनसक्छ। भोलि नेपाली काङ्ग्रेसले हिस्ट्री खोज्ला, भोलि माओवादीले पनि केही गतिविधि गर्ला, त्यसले हिस्ट्री खोज्ला, ओहो यो ठाउँमा त यसो गरे रहेछ है भन्ने कुरा राजनैतिक टुरिस्ट आउन सक्छ भोलि।
ब्राेम्दिङ डाँडा मात्रै नभएर बेनीघाट ढोराङ वडा नम्बर 1 नै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। यहाँ विभिन्न झरना, गुफा र धार्मिक स्थल समेत रहेका छन्। यो क्षेत्र प्राकृतिक, धार्मिक, सांस्कृतिक रूपले मात्र नभएर कृषि पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण रहेको नेपाली काङ्ग्रेस बेनीघाट ढोराङका उपसभापति समेत रहेका स्थानीय अगुवा जीवनसिंह तामाङले बताए।
भएर यहाँ चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ बाहिरबाट आउने पर्यटकहरूलाई खुवाउनको लागि पनि प्रशस्तै छ। अब खुवाउन लागि अर्ग्यानिक तरकारीहरू भए, लोकल कुखुराहरू भए, जुन चाहिँ यहाँ चाहिँ एक नम्बरमा चाहिँ लोकल वस्तुहरू चाहिँ उत्पादन हुन्छन्, त्यही लोकल चिजहरू चाहिँ खुवाएर चाहिँ पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ अत्यन्तै रमाइलो तरिकाले चाहिँ गर्न सक्ने ठाउँ छ। यो त भए एग्रो टुरिज्म। अर्को चाहिँ धार्मिक, त्यत्तिकै धार्मिक महत्त्व बोकेको छन्। जस्तै हामीले चाहिँ 2100 हाइटमा चाहिँ रहेको खैलिङ महादेव मन्दिरको छ, अनि त्यस्तै छ भूमिस्थान मन्दिरहरू छ, र त्यस्तै गरेर चाहिँ पञ्चकन्या मन्दिरहरू छ। ती मन्दिरहरूमा गएर हामीले चाहिँ अझ त्यसलाई चाहिँ विकसित गर्न सक्यो भने, बनाउन सक्यो भने त्यत्तिकै चाहिँ सम्भावित ठाउँहरू छ, महत्त्व बोकेका छन्। हामीले त्यसलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ त्यसलाई चाहिँ हेर्न सक्यो भने, विकास गर्न सक्यो भने त्यो पनि छ एउटा चाहिँ धार्मिक पर्यटन स्थल चाहिँ बन्न सक्ने, दर्शन गर्न आउने त्यस्तो किसिमको ठाउँ पनि छ।
यो डाँडा परिसरमा विभिन्न प्रकारका जडीबुटीहरू पनि पाइन्छन्। ती जडीबुटीहरूको पहिचान र उपभोग गर्न सकिए पर्यटन सँगसँगै स्थानीय समुदायको आर्थिक विकास समेत हुन सक्ने शिक्षक वीरबहादुर तामाङले बताए।
र यो क्षेत्र तपाईँको धार्मिक सँगसँगै तपाईँको जडीबुटीको पनि त्यत्तिकै प्रबल सम्भावना बोकेको ठाउँ लाग्छ मलाई यो ठाउँ। तपाईँको यहाँनिरको चाहिँ तपाईँको चिराइदो, यो क्षेत्रको तपाईँको पाखनबेद होइन, यहाँ यो चाहिँ तपाईँको महाभारतको तपाईँको 21औँ फिटमा हाइटीमा भएको यहाँको जडीबुटी पनि मान्छेले हामीले अर्ग्यानिक चिज यहाँको सिस्नोहरू मात्रै तपाईँको सही ढङ्गले चाहिँ प्रयोग गर्ने हो भने यहाँनिर चाहिँ तपाईँको सुगर प्रेसरदेखि कतिपय कुराहरू लाई चाहिँ औषधि जन्य हुने खालको त्यस्ता खालको अर्ग्यानिक चिजहरू चाहिँ यही ठाउँमा हामीले पाएका छौँ। र त्यो कुराहरूलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा त्यसलाई अझ व्यवस्थापन गरेर कसरी चलाउने भन्ने तपाईँ हामी भर पर्दछ।
यही वडामा अवस्थित जरुङ, सिमटार, सुन्दरनागी, लबाङ, च्यात्रा लगायतका गाउँहरू पनि सुन्दरताले भरिपूर्ण रहेका छन्। डाँडा, पाखा, पखेराको मनोरम दृश्यका साथै हिमालदेखि तराईको भूभागसम्म निहाल्नका लागि ब्राेम्दिङ डाँडा उचित गन्तव्य हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी बजारदेखि करिब 25 किलोमिटरको दूरीमा रहेको डाँडामा साना ठुला सबै खालका सवारी साधन लिएर पुग्न सकिन्छ। वडाकै सबैभन्दा ठुलो गाउँ जरुङसम्म काठमाडौँदेखि दैनिक बस सञ्चालन हुन्छ। बसको आरामदायी यात्रा गर्दै पुग्न सकिन्छ। काठमाडौँबाट 60 किलोमिटरको दूरीमा रहेको गजुरी बजारबाट दक्षिणतर्फ 25 किलोमिटरको दूरी पार गरेपछि यो सुन्दर डाँडामा पुग्न सकिन्छ। राजमार्ग अन्तर्गतकै आदमघाट, घाटबेसी, मलेखु लगायत बजारबाट पनि यो स्थानमा पुग्न सकिन्छ। मकवानपुर जिल्लाको थाहा नगरपालिकाको पालुङ उपत्यका हुँदै जाँदा पनि यो डाँडामा पुग्न सकिन्छ। त्यसका लागि धादिङको धुनीबेसी नगरपालिकाको खानी खोलाबाट त्रिभुवन राजपथ हुँदै जानुपर्दछ। यो मार्ग हुँदै जाँदा अलि लामो दूरी पर्दछ, तर डाँडा पाखा पखेराको यात्रामा रमाउनेका लागि भने यो मार्ग पनि उत्तम हुन्छ। ब्राेम्दिङ डाँडासँगै जोडिएको मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 2 ले आफ्नो वडालाई पर्यटकीय गन्तव्य बनाउन विकासका पूर्वाधारहरू निर्माण गर्न थालिसकेका छन्। वडामा पर्यटकका लागि होमस्टे निर्माण गरिएको छ, चिया बगान निर्माण थालिएको छ र चर्चित कैलाश पर्वत पनि सोही वडामै पर्दछ। वडाले सिमानामा पर्ने डाँडामा रहेको कुण्डमा गुरु रिम्पोछेको विशाल मूर्ति स्थापना समेत गरेको छ। मूर्तिको अवलोकन र दर्शन गर्न आउने पर्यटकको सङ्ख्या दैनिक वृद्धि हुन थालेका छन्। प्रकृतिले दिएको सुन्दर उपहार यो क्षेत्र भौतिक पूर्वाधारको समुचित विकास हुन नसक्दा पछि परेका छन्।
यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सकिए स्थानीय समुदायको जीवनस्तर उकास्न सहयोग पुग्नेछ। यसका लागि स्थानीय समुदायको सक्रियतासँगै राज्यको उचित ध्यान जान जरुरी छ।
कस्तो रहेछ भनेर मनमा खुल्दुली लाएर बालबच्चा भुराहरू सबै बोकेर डुल्न आएको, रमाइलो लाग्यो।
एकदम रमाइलो छ। अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि आउनु, घुम्नु, यस्तो रमाइलो छ, यताउति सबै रमाइलो, डाँडा काँडा देख्ने, हिमाल देख्ने, एकचोटि घुम्न आउनु होला।
आएपछि के चिज रमाइलो, अब बेलुका 5, 5:30 बजीसम्म घाम ताप्नु पाइन्छ, अनि डाँडा काँडाहरू हिमालहरू हेर्न पाइन्छ, अनि ठुलो ठुलो चौरहरू छ, अनि त्यहाँ यहाँ बसेर चाहिँ अब रमाइलो गर्न पाइन्छ। अब यहाँ घुम्न आउनु भन्न चाहन्छु।